तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
समाजवादी केन्द्रका अध्यक्ष बाबुराम भट्टराई र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता। विश्वविद्यालय शिक्षा अनुसन्धान र नगर परिवर्तनमा केन्द्रित हुनुपर्छ, प्रधानमन्त्री दाहालको भनाई। राजनीतिलाई सफा नगरी देश परिवर्तन सम्भव नभएको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। लोसपाका अध्यक्ष महन्त ठाकुर दिल्ली प्रस्थान। दाइजोको न्युमा श्रीमतीको हत्या, कसैलाई खबर नगरी जलाउन खोज्दा प्रहरीको नियन्त्रणमा। प्रतिनिधि सभाको बैठकमा एकअर्कालाई आरोप प्रत्यारोप। सांसद प्रदीप पौडेलको प्रश्न, अर्थमन्त्री प्रकाश शरण महतलाई छलफलमा उठेका विषयवस्तु बजेटमा कसरी समावेश गर्नुहुन्छ थाहा छैन। नेपालको पैसा अवैध बाटोबाट विदेश पुर्याएपछि देशमा आर्थिक सङ्कट। भर्खरै आयो ठुलो खबर। काठमाडौँको सेना मङ्गलमा प्रहरीले गोली चलायो, एकजना गम्भीर घाइते, एकजना प्रहरीको नियन्त्रणमा। प्रधानमन्त्री प्रचण्डलाई पदबाट निलम्बन गर्न माग गर्दै दायर गरिएको पूर्व बाल सेनाको रिट सर्वोच्च अदालतद्वारा दर्ता। नक्कली भुटानी शरणार्थी प्रकरण, यी 8 जना अभियुक्तको तर्फबाट सकियो थुन्छेक बहस। टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँड धरोटीमा छुट्ने तयारीमा। बागमती बजेट निर्माणमा व्यवस्था गरिएको भन्दै विपक्षीको असन्तुष्ट। असार 1 गतेदेखि सामुदायिक विद्यालय बन्द गर्ने विद्यालय कर्मचारी परिषदको चेतावनी। खाजाघरमा पैसाको डिल गर्दै थिए लागू औषध कारोबार। प्रहरीले गोली चलाउँदा एकजनाको अवस्था गम्भीर भएको खुलासा। राप्रपा सदस्यद्वारा प्रदेशसभा बैठक बहिष्कार। बाइल सैनिकको मुद्दामा प्रचण्डलाई जेल हाल्नुपर्ने शङ्कर पोखरेलको भनाई। नेकपा एमाले भयो प्रचण्डप्रति आक्रोशित। आगामी वर्षदेखि बिहान 10 बजे बजेट घोषणा गरौँ, सांसद गिरीको भनाई। गठबन्धनका कारण देशमा अराजकता मौलाएको नेता प्रदीप कुमार गेवालीको आरोप। र राष्ट्रिय परीक्षा बोर्डले गर्यो यस्तो घोषणा। एससीको रिजल्ट कहिले आउँदैछ यसबारेमा सम्पूर्ण जानकारी। मन्त्रीको गाडीमा मोबाइल हानेको भन्दै 5 जना प्रहरीको नियन्त्रणमा। मन्त्रीको गाडीमा ढुङ्गामुढा सहित लाठीचार्ज। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन् त्यसबारे सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले राजनीतिलाई सफा नगरिकन देश परिवर्तन गर्न नसकिने बताएका छन्। आज आइतबार काठमाडौँमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले लोकतन्त्र नभएका कारण देशपछि रह्यो भनेर आन्दोलन गरी लोकतन्त्र स्थापित गरे पनि नागरिकले चाहेको आवश्यकता पूर्ति गर्न नसकेको उल्लेख गरेका छन्। उनले राजनीतिक व्यवस्था र परिवर्तनको नेतृत्वको कार्यान्वयन गर्ने जिम्मा लिएका नेतृत्वको कमी कमजोरीका कारण यस्तो समस्या भोग्नु परेको उनको दावी छ। उनले राजनीतिबाट भागेर लोकतन्त्रको रक्षा गर्न र उपलब्धि बचाउन नसकिने भन्दै राजनीतिमै रहेर देश परिवर्तन गर्न सकिने स्पष्ट पारेका छन्। उनले भने, लोकतन्त्र नभएका कारण देशपछि रह्यो भनेर हामीले लडेर लोकतन्त्र ल्यायौँ। यति धेरै लोकतन्त्रका निम्ति सङ्घर्ष भएको देश पनि कमै छन्। 6 दशक निरन्तर सङ्घर्ष, एकपटक थोरै परिवर्तन, फेरि प्रतिगमन, फेरि परिवर्तनका लागि हामीले सङ्घर्ष गरेका थियौँ। लोकतन्त्रपछि पनि जति जनतालाई डेलिभरी दिनुपर्ने हो त्यो हुन सकेको छैन। आजको समस्या त्यो हो। यो राजनीतिक अवस्था र परिवर्तनको नेतृत्वको कार्यान्वयन गर्ने नेतृत्वको कमजोरी हो। त्यो कमजोरी पोलिटिक्समा रहेको छ। राजनीतिलाई सफा नगरिकन यो देशमा परिवर्तन गर्न सकिँदैन, त्यो जिम्मा हामीमा छ, साथै सबै नागरिकमा छ। राजनीतिबाट भागेर होइन, राजनीतिमै रहेर हामीले बनाउने हो कि बर्बाद गर्ने भन्ने विषय यसमा निहित रहेको छ। मन्त्री श्रेष्ठले 12 कक्षा पास गरिसकेपछि विदेश जाने क्रम नेपालका लागि संस्कृति जस्तो बन्न थालेको उल्लेख गरेका छन्। उनले विकास र विज्ञानलाई मिसाएर नेपालको संस्कृतिको रक्षा गर्नुपर्ने अहिलेको आवश्यकता भएको औलाएका हुन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालले गठबन्धनका कारण देशमा अराजकता मौलाएको आरोप लगाएका छन्। नेकपा एमाले धनकुटाको स्कुल विभागले पाखरीवासमा आयोजना गरेको 3 दिने विशेष प्रशिक्षण कार्यक्रममा बोल्दै नेता गेवालले यस्तो बताएका हुन्। एमाले नेतृत्वमा बनेको देशभक्त र जनमुखी सरकार असंवैधानिक तरिकाले ढालेर गठबन्धनले देशमा अराजकतासँगै नागरिकमा निराशा फैलाएको नेता गेवालीको भनाइ छ। संसदबाट निर्वाचित हुनुपर्ने ठाउँमा अदालतको परमादेशबाट शेरबहादुर देउवा प्रधानमन्त्री बनेसँगै अराजकताको सुरुवात भएको उनको दावी छ। गठबन्धन र गठबन्धन सरकारले गर्न हुने नहुने सबै काम गरिरहेको छ। यसले देश अराजकतातर्फ गइरहेको छ। देश आर्थिक मन्दीमा फसेको छ। नेता गेवालले भने काठमाडौँका 30% व्यापारीहरू सटरहरू बन्द गरेर बसेका छन्। नागरिकहरू आर्थिक मन्दीले थप निराश भएका छन्। गठबन्धन सरकारले भुटानी शरणार्थी प्रकरणमा गैर कानुनी साँठगाँठ र बजेट निर्माणमा मनपरी गरेको भन्दै आपत्ति समेत जनाएका छन्। त्यसैगरी यता भने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले 2084 सालको निर्वाचनमा बहुमत ल्याउने दावी गरेका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत महासचिव पोखरेलले कुनै पनि पार्टीसँग तालमेल नगरी आगामी निर्वाचनमा एकल बहुमत ल्याउने दावी गरेका हुन्। मिसन 2084 उद्देश्य अनुरूप नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा सुदृढ गर्ने र कसैसँग तालमेल नगरी पार्टीको एकल बहुमत प्राप्त गर्ने योजना अनुरूप पार्टी अगाडि बढेको उनको भनाइ छ। एक वर्षका लागि तय गरिएको कार्ययोजना र कार्यविभाजनको विशेष अर्थ र महत्त्व रहेको छ। सम्पूर्ण कमरेडहरूलाई पार्टी निर्णय र निर्देशन अनुरूप जिम्मेवारीहरूलाई सृजनात्मक र प्रभावकारी रूपमा सम्पादन गर्न अनुरोध छ। केन्द्रीय कमिटिको पाँचौं बैठकको निर्णयको जगमा सचिवालयले गरेको कार्यविभाजनका आधारमा कामलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने सन्दर्भमा केन्द्रीय सचिवालयको बैठक सम्पन्न भएको बताउँदै महासचिव शङ्कर पोखरेलले तोकिएको जिम्मेवारी निर्वाह गर्न इन्चार्जहरूलाई निर्देशन दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रहरीले लागू औषध कारोबारमा संलग्न समूहका एकजनालाई गोली प्रहार गरी नियन्त्रणमा लिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मूल गेट नजिकबाट प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको हो। खैरो हिरोइन कारोबारमा संलग्न समूहका अन्य केही भने फरार रहेका छन्। लागू औषध ब्युरोका एसएसपी गोविन्द थपलियाका अनुसार नियन्त्रणमा लिने क्रममा कारोबारी मध्येका एकले प्रहरीलाई आक्रमण गर्न खोजेपछि उनलाई घोडामुनि गोली हानी नियन्त्रणमा लिएको बताएका छन्। खैरो हेरोइन कारोबारमा समूह नै रहेको सूचना पाएपछि प्रहरी ग्राहक बनेर उनीहरू समक्ष पुगेको थियो। प्रहरीले गोली प्रहारबाट घाइते भएकालाई केएमसी अस्पतालमा उपचारका लागि लगेको छ। पक्राउ परेका को हुन् प्रहरीले भने अहिलेसम्म खुलाएको छैन। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराई विरुद्ध सर्वोच्च अदालतद्वारा मुद्दा दर्ता भएको छ। 10 वर्षे सशस्त्र सङ्घर्षमा बालबालिका प्रयोग गरेको आरोपमा प्रधानमन्त्री पुष्पकमल दाहाल र पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराई विरुद्ध मुद्दा दर्ता भएको हो। 10 वर्षे सशस्त्र सङ्घर्षमा बालबालिका प्रयोग गरेको आरोपमा प्रधानमन्त्री दाहाल र पूर्व प्रधानमन्त्री भट्टराई विरुद्ध मुद्दा दर्ता गर्न सर्वोच्चले आदेश दिएको थियो। मुद्दाको सर्वोच्च अदालतले पेशी मंगलबारका लागि तोकेको छ। यसअघि सो मुद्दा सर्वोच्च प्रशासनले दरपेट गरिदिएको थियो। उक्त मुद्दा न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासमा परेको छ। तत्कालीन द्वन्द्वमा माओवादीका तर्फबाट सामेल गराइएका व्यक्तिहरूले आफूहरू बालबालिका रहँदै अन्तर्राष्ट्रिय मानवाधिकार कानुन विपरीत सैन्य गतिविधिमा ल्याइएको भन्दै मुद्दा दायर गरेका हुन्। तर यो संक्रमणकालीन न्यायको विषय भएकाले नियमित अदालतमा प्रवेश गर्न नसक्ने भन्दै सर्वोच्चका रजिस्ट्रार नारायण पन्थीले गत जेठ 16 गते दरपीठ दर्ता नगर्ने निर्णय आदेश गरेका थिए। दरपीठको निर्णय विरुद्ध निवेदकहरूले सिधै इजलासमा निवेदन दायर गरेका थिए। त्यसमाथि सुनाइ गर्दै शुक्रबार न्यायाधीश आनन्दमोहन भट्टराईले रिट दर्ता हुने आदेश दिएका हुन्। रिट निवेदकहरूका तर्फबाट वरिष्ठ अधिवक्ताहरू सुरेन्द्र भण्डारी, रमेश बडाल, विष्णुप्रसाद भट्टराई तथा अधिवक्ताहरू ओम अर्याल, स्वागत नेपाल लगायत 21 कानुन व्यवसायीले बहस गरेका थिए। प्रस्तुत मुद्दा नियमती अदालतकै क्षेत्राधिकारभित्र पर्ने भएकाले दरपीठ विरुद्धको आदेश बदर हुनुपर्ने जिकिर उनीहरूको छ। संक्रमणकालीन न्यायको संयन्त्रले अहिलेसम्म काम गर्न नसकेको, सर्वोच्चको आदेश आएको 9 वर्ष बितिसक्दा पनि ऐन संशोधन हुन नसकेको र सत्य निरूपण तथा मेलमिलाप आयोग बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोग पनि एक वर्षदेखि पदाधिकारी विहीन भएकाले न्याय पाउने आश रहेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीले 2084मा सबै खाले चुनावमा विजय हासिल गर्ने अवस्था देखिएपछि पार्टी विरुद्ध बाधा पुर्याउने प्रयास भइरहेको आरोप लगाएका छन्। हिजो शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले रासपाको बाटो अब सहज हुन्छ भन्ने जनताले देखाइदिए पनि विभिन्न ठाउँबाट अन्य दलहरूले घेराबन्दी गरिरहेको उनको भनाइ छ। उनले दलहरूको घेराबन्दीबाट आफ्नो पार्टी नडराउने बताए। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोक्दा पनि आफ्नो पार्टीले विरोध गरेको र त्यसबेला संसदमा रहेका दलहरूले पनि अकर्मण्यता देखाएको उनको ठहर छ। उनले अहिले राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा नागरिकता विधेयक प्रमाणीकरण गर्नु पनि गलत भएको बताए। उनले वैवाहिक अङ्गीकृतका हकमा पनि यस नागरिकता विधेयकले बोलोस् भन्ने चाहे पनि संसदमा नलगिकन प्रमाणीकरण पठाउनेले सरकारको बाटो स्पष्ट भएको बताए। आफ्नो पार्टीले नेपाली नागरिकले नागरिकता पाउनु हुँदैन भनेर कहिले पनि नभनेको, बरु सही ढङ्गबाट यसको व्यवस्थापन हुनुपर्नेमा जोड दिएका छन्। उनले भने, तपाईहरूलाई लाग्ला रासोपाको बाटो अब सहज छ, 2084मा त सजिलो हुन्छ। हो, नेपाली जनताले देखाएको बाटो सहज छ, तर सम्पूर्ण दलहरूको यो बाटोमा जुन घेराबन्दी गर्दैछ सातो जाने खालको छ, तर हामी डराउनेवाला छैनौँ। 2084मा रासोपाको अवस्था कस्तो हुन्छ भन्ने कुरा आम जनताले घर घरमा महसुस गरिसकेका छन्, तर त्यो अनुमानलाई बाधा पुर्याउन अहिलेदेखि नै प्रयासहरू चलेको छ। त्यसमा हामी चनाखो हुँदै जानुपर्छ। नागरिकता विधेयकमा हामीले त्यति बेला नै तत्कालीन राष्ट्रपतिले नागरिकता विधेयक रोक्दा हामीले संविधान विपरीत भयो भनेर भनिरहेका थियौँ।